अमेरिका र पश्चिमा राष्ट्रहरूले केही दिन यता कङ्ग्रेस र एमालेको सरकारलाई भत्काएर गैर कम्युनिस्ट डेमोक्र्याटहरूको मात्र सरकार बनाउने प्रयास भइरहेको भित्री सूचना प्राप्त भएको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा र रासोपाका उपसभापति स्वर्णिम वाग्ले बीचको भेट यसैसँग सम्बन्धित रहेको विश्वस्त स्रोतबाट सूचना आएको छ। सरकार अब बदलिने बाटोमा गएको हो। त्यसैगरी पूर्व उपराष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कनुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कारणहरू के हुन् र इरान र अमेरिकाको युद्धले नेपालसहित दक्षिण एसियाली राष्ट्रहरूमा कस्तो प्रत्यक्ष असर पार्दैछ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आजबाट सक्रिय राजनीतिमा पुनः फर्किएकी छिन्। एमाले भित्र यो पछिल्लो केही समय यता प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्धको जनमत बढेको छ र उनको विकल्पको रूपमा अगाडि सार्नको निमित्त विद्यादेवी भण्डारीलाई त्यहाँ कसरत पनि भयो केही समय अगाडि। एमाले भित्र अध्यक्षको रूपमा विद्यादेवी भण्डारीलाई अगाडि सार्नुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कारणहरू के हुन्?
पहिला चाहिँ अहिलेभन्दा 20-25 वर्ष अगाडि नै एमालेका नेता प्रदीप नेपालले नै 60 वर्षपछि रिटायर हुनुपर्छ सबै भन्थे। पछि गएर उनले पनि संशोधन गरे, अरूले पनि त्यसमा मौन समर्थन गरे 65 भनेर। अब गत महाधिवेशनमा एमालेको अध्यक्षको उम्मेदवारी केपी ओलीले दिँदाखेरि केही दिन मात्र बाँकी हुँदाखेरि 70 पुग्नलाई 70 को सीमा राखेको थियो, पुग्ने केही दिन अघि मात्र उनले खाइहाले। खाएपछि चाहिँ फेरि 75सम्म 74सम्म हुने। यसपटक पनि उनले आफ्नो जोड बलले गरेर तेस्रो पटक पनि आफै खाने दाउ उनले गरेको हो। त्यसैले सुरुदेखि नै विद्या भण्डारीलाई पन्छ्याउन यिनले खोजेको धेरै अगाडिदेखि नै। अब यिनीहरूको औपचारिक रूपमै भने दुईजनै बसेर फेस टु फेसै कम्तीमा दुई पटक यिनीहरूको भेटघाट भइसक्यो, एउटा विद्याको निवासमा, एउटा बालुवाटार केपी ओली प्रधानमन्त्रीको निवासमा, त्यहाँ दुईजनाको भेट भयो। अब विद्याको चाहिँ भाउ बढेकै छ दलभित्र पहिलेदेखि, यो त मैले तपाईँहरूलाई पोहोरदेखि नै भनिरहेको हो। यसपालि झन् उनको चीन भ्रमण पछि उनको दलभित्र झन् उनको भाउ बढ्यो, साख बढ्यो। केपी ओली ओझेलमा परे। अब केपी ओलीको बोलीबाट नै केपी ओलीको मात्र साख गिर्या होइन कि एमालेकै गिरिसकेको छ। त्यस सन्दर्भमा विद्या भण्डारी बलियो स्थानमा पुगिन् र अहिलेकै सांसदहरूमा पनि 17-18 जना सांसद त स्पष्ट रूपमा उनको समर्थनमा छ, अझ बढी छ, अरू चाहिँ बीचमा बसेको, फेरि केपी ओलीले थाहा पायो भनेदेखि भीम रावल बनाइदेलान् भनेर भन्दै आएका थिए एमाले नेताहरू। मसित सम्पर्क हुनेवालाहरूले आखिर यही देखियो। तर यसमा एउटा कुरा के छ भने उनी पार्टी अध्यक्ष हुने प्रबल सम्भावना त देखिसक्यो, अब स्पष्टै करिब करिब भयो। तर के बुझ्नुपर्छ, उनी आउँदैमा फेरि राष्ट्रले कस्तो मोड लिन्छ, यो व्यवस्था कसरी जान्छ, त्यो को केही ग्यारेन्टी छैन। उनका पछि लागेका पनि पहिला केपी ओलीको पछि लागे जस्तै मौका नपाएर यता लाग्यो हुन् कि, अब हावा यता बग्न लाग्यो भनेर गएको हो कि, त्यो बाँकी छ। खालि हामीले चाहिँ अब के भइरहेछ भनेर विश्लेषण गर्दाखेरि उनको पल्ला भारी भयो। उनी यो व्यवस्थाका केही आधारभूत तत्त्वहरू अथवा विशेषता भन्यो को विरुद्धै छन्। एउटा त सङ्घीयता नै हो, हिन्दू राष्ट्रमा पनि उनी हिन्दू राष्ट्र राख्नुपर्छ भन्नेमै छन्। अब राज संस्थाको कुरामा त उहिले नै आफ्नो छोरीको विवाहको निम्तो दिएर राजा ज्ञानेन्द्रलाई उनले सत्कारै गरे हो इत्यादि कारणले उनी आउँदाखेरि केही माहौल फरक हुन्छ। त्यो माहौल देश बनाउनको लागि हुन्छ कि हुँदैन कि त्यो हेर्नै बाँकी छ। उनको के हो नीति, राष्ट्रिय नीति के हो? छैन। अहिले बोल्न पर्यो भने काइते जवाफले एमालेको जे हो मेरो त्यही हो भन्लिन्। पात्र पो फरक भएको, एमालेको नीति त राम्रो छ नि, उनले त्यसो पनि भन्दिन्। त्यस कारणले हेर्न बाँकी छ। आम जनताले चाहिँ चासो गरी हुन्छ, तर रातारातै अब उनी आएपछि गजब देशले नै माहौल फेर्छ, मुहार फेर्छ भन्ठान्नु चाहिँ हुँदैन, त्यतिको यो उपयुक्त अहिलेलाई हुँदैन। तर केपी ओलीको अब ओझेल लाग्ने समय गयो र त्यहाँभित्र कति प्रतिस्पर्धा रहेछ भने शङ्कर पोखरेलहरू जस्ताको चाहिँ केपी ओलीले स्थान छोड्यो भने आफू हुने, होइन भने केपी ओली पछि आफै हुने, एक टर्म फेरि केपी ओलीले खाएपछि भन्नेमा रहेछन्। पहिला त उनी मदन भण्डारीको प्रखर व्याख्याता भनेर अनेक कुरा गर्थे, पछिल्लो समयमा मदन भण्डारीको नाम पनि लिँदैनथे र अहिले आएर त विद्यादेवीले चुनाव के अरे पार्टी अध्यक्षलाई उम्मेदवार दिनु ठिक छैन भन्दै हिँडे उनी चाहिँ त्यहाँ त्यो कित्ता चाहिँ काटियो। तर उनी उठिसकेपछि विद्या भण्डारी नै होलिन् भन्ने हामी लागौँ।
यसको अन्तर्राष्ट्रिय कारणको रूपमा चाहिँ विद्यादेवी भण्डारीलाई चीनले जसरी प्राथमिकता दियो, केही समय अगाडि उनको चीन भ्रमण पनि भयो र चीनमा त्यहाँ उच्च स्तरीय राजनीतिक भेटघाट पनि भयो। त्यसको अर्थ नेपालको कम्युनिस्ट एउटा पङ्क्तिलाई चाहिँ चीनले एक पार्न खोजिरहेको छ। ओलीलाई खास गरी चीनले पनि विश्वास गरेन, इन्डियाले त प्रधानमन्त्री भएदेखि निमन्त्रणा पनि दिएको छैन औपचारिक भ्रमणको लागि, र अमेरिकनहरू पनि अलिकति रुष्ट नै छन्। कम्युनिस्टहरू त अमेरिकनहरूले नेपालबाट अथवा विश्वभरिबाट नै समाप्त नै गर्न चाहन्छ भन्ने कोणबाट चर्चा भइरहेको छ। विद्यादेवी भण्डारीलाई चाहिँ कम्युनिस्ट एउटा नेतृत्वको रूपमा, नेतृत्वको रूपमा अगाडि सार्न खोजिएको हो अथवा के हो? यो भित्रको अन्तर्राष्ट्रिय समीकरण चाहिँ के हो?
यो एमाले भित्र वैकल्पिक पार्टी अध्यक्षको उम्मेदवार को हुन सक्छ भन्दाखेरि विद्यादेवी भनेर उनीहरूले आङ्कलन गरे र झन्डै 1.5 वर्ष अघि विद्यादेवी भण्डारीलाई उनीहरूले निम्तै दिएको भ्रमणको लागि। अनि त्यो सबैभन्दा पहिला मै हो पत्रकार जसले चाहिँ यो जानकारी दिएको, उनी अब जान्छन् निकट भविष्यमै भनेर। पछि रोकियो। रोकिँदाखेरि चिनिया पक्षले चाहिँ के भन्यो भने मैले यसो बुझ्दाखेरि त्यही बेलामा उल्लेख गरेका थिएँ 2 महिना जतिपछि जब भ्रमण भएन, यो स्थगन मात्र भएको, अहिलेको राजनैतिक माहौल अलि फरक किसिमको भएले अलि सारेको हो, पोस्टपोन गरेको हो, भ्रमण हुन्छ र कुरा बुझ्नुहोस् भने। कुरा बुझ्नुहोस् भन्दाखेरि उसले यसमा निकै महत्त्व छ, यो भ्रमण त्यसै चान्चुने होइन भन्न खोजेको हो त्यो। अब त्यो सूत्रधारै व्यक्ति हो, सूत्रधार व्यक्तिले त्यसरी भनेपछि र अहिले त यतिको त्यो भने पनि 1 वर्ष भइसक्यो र अहिले जुन किसिमको उनीहरूले प्रचार पनि गरे, पहिलेदेखि त्यो माहौल बनाए, न त चुप लाएर बसेर आएर गएर दिन्थे। विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि औपचारिक राजकीय भ्रमण भने 2-2.5 घन्टाको मात्र थियो, सक्यो। त्यहाँ फर्मल लन्च एन्ड स्पिच पनि थिएन अथवा डिनर ब्याङ्क्वेट स्पिच पनि थिएन, केही पनि थिएन। अनि त्यसपछि राजकीय भ्रमण भन्दै अन्त अन्त घुमाएर तिब्बत पठाइदियो। त्यो राजकीय भ्रमणभन्दा यसपालिको भ्रमणलाई बढी महत्त्व दिएको देखियो त्यहाँ चाहिँ। अनि त्यहाँका चाहिँ सेन्ट्रल कमिटीका नेताहरूसँग पनि भेट भयो भनेको त्यो मेसेज दिन खोजेको हो। र उनीहरूले चाहिँ यो अरूलाई मिलाउन खोज्नु सबै मुलुकले त्यो कोसिस गर्छन्, आफू स्वतन्त्र रहनुपर्छ त्यो त छँदैछ कुनै पनि राष्ट्रवादी नेताहरूले, तर उनले खेल्न खोज्छ, आफू त्यसबाट प्रभावित हुन्छ कि हुँदैन भन्ने नेतामा भर पर्छ। अब काङ्ग्रेसलाई पनि यो सबै राइटिसहरूलाई मिलाउनुपर्छ, डेमोक्रेसीलाई मिलाउनुपर्छ, राइटिस त भन्दैनन्, हुन चाहिँ राइटिसलाई मिलाउनुपर्छ भनेर पश्चिमाहरू उहिलेदेखि लागेको हो, अहिले पनि लागिरहेछन्। अमेरिकाहरू आफ्नै लबीमा लागिरहेछन् गराउनलाई, बेलायत मार्फत उहाँ इयुका मेम्बरहरूलाई यिनीहरूलाई चाहिँ एकीकृत हुनुपर्छ अनि चीनका विरुद्ध लाग्नुपर्छ भन्ने छ। यी सबै कारणले यो खेल बाहिरको चलिरहन्छ। भारतीय पक्षलाई चाहिँ के हो भने चीन यसरी आएपछि अब एमाले त चीनको कुरा जायजै भए पनि नाजायज भयो भने अलि मौन बस्ने, जायज भयो भने त उसले समर्थन गर्छ, हावा कता बगेको छ भनेर एमाले सङ्गठनको हिसाबले उसको सोच त्यही हुन्छ भन्ने लाग्छ। अनि यसले दबाबमा पार्छ पश्चिमाहरूलाई र विशेष त अमेरिकालाई। ऊ कम्युनिस्ट भनेपछि देखि नसहने कोल्ड वारको टाइममा ऊ बेलामा राजा महेन्द्रले तटस्थ नीति लिँदाखेरि पनि चीनसित सम्बन्ध बढाएको, त्यसपछि भारतसित त पहिलेदेखि अब चाहिने भन्दा बढी गहिरो सम्बन्ध भएको नेपालको त 7 सालदेखि नै। अब दुइटै हुँदा हुँदा अब अमेरिकाको सहयोग चाहिँ किन कायम भयो, बेलायतको किन कायम भयो भन्दाखेरि कम्युनिस्टलाई चाहिँ यिनले चेक गर्छन्, धेरै बढ्न दिँदैनन् भन्ने। राजा महेन्द्रले चाहिँ कम्युनिस्ट पार्टीलाई ब्यान गरेको त कसले हो भने नेपाली कङ्ग्रेसले नै हो ब्यान गरेको है। त्यसपछि त्यसलाई चाहिँ त्यो अब ब्यान झिक्नेमा चाहिँ को पर्यो भन्दाखेरि पछि टङ्कप्रसाद आचार्यको समयमा हो। राजा महेन्द्रको इसारा नपाइकन उनले पनि त्यो आँट गर्दैनथे। अनि त काङ्ग्रेसहरूले 46 साल, 48 साल, 50 साल, 55 सालसम्म भन्थे राजा महेन्द्रले पुलपुलाए यी कम्युनिस्टहरूलाई, आज यिनीहरूको सङ्गठन यस्तो विस्तारित भएर देशव्यापी रूपमा उनीहरूले आन्दोलन गर्नु भने आन्दोलन, भोट तान्नु भने भोट तान्नु सक्ने अवस्थामा पुर्याए भन्थे। अब आज पनि के छ त अवस्था भन्दाखेरि पश्चिमाहरूको विरोधमा हुन्छन् कम्युनिस्ट भन्ने उनीहरूलाई लाग्यो। चीनसित निकट हुने कसैलाई पनि देखिसक्दैन पश्चिमाहरूले, देखिसक्दैन। र अहिले यो कोल्ड वार फेरि सुरु भयो भनेर त पश्चिमाहरूले भनिरहेछन्। कोल्ड वार सुरु होला भन्थे केही हप्ता अघिसम्म, यो इरान इजरायलको युद्धै भनौँ अब है, त्यो युद्धदेखि चाहिँ पछिल्लो समयमा 3 हप्तादेखि यता त अमेरिकीहरू बढी झस्किने अवस्था छ। त्यसैले उसको चासो नेपालमा बढ्छ। त्यसकारण पश्चिमाहरू विशेष त अमेरिकाको चासो पनि यहाँ तीव्र गतिमा बढ्छ। अनि विशेष त अमेरिका भने पनि सारा युरोपियन राष्ट्रहरूलाई उसले परिचालन गर्छ, किन जस्तै उनीहरूको नेटोको डिफेन्स बजेट बढाउने भने। अब एक दशकमा त अहिले 2.5% त्यहाँ तोकेको 2.5% गर्न नसकेको जिडिपीको 2.5% रक्षाको लागि खर्च गर भन्दाखेरि अधिकांशले नसकेको 30औं वर्षदेखि। अब अहिले एक दशकमा 5% पुर्याउने रे। 5% भने त धेरै हो नि त हैन, जिडिपीको 5% चोखो। त्यो के को लागि गरे भने उनीहरूका प्रतिस्पर्धी भनेको रुस र चीन हो। अनि त्यहाँ धेरै बढेको छ रुस, सेन्ट्रल एसिया अनि एक्सपेन्डेड सेन्ट्रल एसिया भन्छ। त्यो भन्दाखेरि पाकिस्तान र इरान पनि आउँछ, उहाँ साउदी अरेबियासम्म छुन सक्छ। अनि त्यहाँ जम्मै उनीहरूको वातावरण बनिसकेको छ। अब पहिला जस्तो होइन, मङ्गोलिया सङ्गोलिया यिनीहरू त पहिलेदेखि छँदै थियो। अब किर्गिस्तान, उज्बेकिस्तान यिनीहरू त हो नि, तुर्कमेनिस्तान है, यिनीहरूलाई त्यहाँदेखि रुस, उत्तर कोरियादेखि, उत्तर कोरिया त आजकल नाम खान नपाउने देश भन्न अनेक भन्थे, कसैले छिछि र दूर दूर गर्यो भने अहिले कसको आइकम सेना, उसको सैनिक स्थल सेना पनि बलियो छ। उसैले कैयौँ उहाँ ड्रोन स्रोन बनाएर अरूलाई सप्लाई गर्ने भयो। 30औं वर्ष भइसक्यो अरूले स्याङ्सन लगाएको, त्यो नाकाबन्दीको बावजुद पनि उसले त एकदम लङ रेन्ज ब्यालिस्टिक मिसाइल जापानलाई उहाँ जिस्क्याउनलाई जापानमाथि उहाँ उसले फाले फालै छ। कसरी सक्यो त भन्दाखेरि अब फार इस्ट अथवा नर्थ कोरियादेखि लिएर रुसदेखि लिएर सेन्ट्रल एसिया पुरा, चीन त्यत्रो विशाल राष्ट्र छ, पाकिस्तान, इरान र साउदी अरेबियामा अझ पनि खुलस्त रूपमा मित्रभाव छैन। तर 20औं वर्षपछि, 30औं वर्षपछि, विशेष त 1990देखि हो, 35 वर्ष हो, उनीहरूको वैमनस्यताले सीमै नागेको थियो। साउदी अरेबिया र इरान दुवैको तेलको खानी भएका मुलुक परे, आम्दानी त्यहीँबाट आउने। तर उनीहरूको वैमनस्यतालाई हटाउनलाई एक वर्ष भयो अहिले चीनको राष्ट्रपति सी जिनपिङको विशेष प्रयासबाट अहिले त उनीहरूको सम्बन्ध बढ्यो, कम्युनिकेसन बढेको छ, सम्बन्ध बढेको छ। अब अरू वातावरण ट्रेड पनि बढाउने क्रम अगाडि बढिसकेको छ।
र पछिल्लो समय त अब इरानको पोजिसन के रहेछ भनेर साउदी अरेबियाले नै अन्दाज गरिसक्यो। अनि दोस्रो कुरो, पाकिस्तान न्युक्लियर वेपन भएको कारणले यसपटक इरान इजरायलको युद्धको समयमा पाकिस्तान निकै फोकसमा आयो, किनभने त्यहाँ पर्यो भने पाकिस्तानले न्युक्लियर वेपन दिन्छ भनेर व्यापक चल्यो। अब त्यही बेलामा पाकिस्तानको आर्मी चिफलाई उहाँ व्हाइट हाउसमा प्रचारका साथ एकदम ट्रम्पले, अमेरिकी राष्ट्रपति ट्रम्पले, ट्रम्प जस्तो ज्याद्रो मान्छेले त्यो आर्मी चिफलाई अघि राखेर अनि लन्च पनि दिएर जथाभावी बोलेन। उहाँ बेलायतको प्रधानमन्त्री जाँदा पनि अनेक किसिमको अरूले देख्ने गरी प्रत्यक्ष प्रसारण भइरहेको बेलामा हेपेरै बोलेको थियो। अब जेलेन्स्कीलाई त सबभन्दा पहिला यिनी राष्ट्रपति भइसकेपछि गएको जनवरीमा अब हेपेरै बोल्यो। उनको उपराष्ट्रपति जेडी भ्यान्सले पनि अन्टसन्ट कुरा गरे उनलाई हेपेर नै। उनका त्यहाँका केही कर्मचारीले पछि कार्यक्रम सकेपछि औपचारिक तिम्रो सुट लाउँदैनौ तिमी, सुट छैन पनि भने। ऊ सधैँ टी सर्ट उसको ट्रेडमार्क हो नि, कति हेपेर छ त। त्यस्तो हेप्नेमा पनि पाकिस्तान खान नपाउने, लोन लिन पर्यो इत्यादि भनेका छन् नि, जुन लोन लिनु पर्यो हो, आइएमएफले लोन दियो, दिन त दियो अनि 1 अरब डलर दियो, तर उसको मान मर्यादा किन गरे भने अब पाकिस्तानको नयाँ रोल हुने भयो। त्यहाँ जोडिएपछि रुस र चीन दुईटा सुपर पावर, त्यसमा पाकिस्तान आयो। भोलिका दिनमा यो बिआरआईको कारणले ट्रान्सपोर्ट र कम्युनिकेसन नेटवर्क व्यापक हुन्छ, 5 वर्षमा छर्लङ्ग देखिन्छ, 10 वर्षभित्र त हुने जति भइसक्छ। अनि यो त सबै एसियनहरू सबैले बुझेको छ, दक्षिण एसियाली मुलुकहरूले बुझेको छ। दक्षिण एसियाली को भन्दाखेरि पाकिस्तान र अफगानिस्तान क्लियरली देखिसकेको छ। अब पाकिस्तान र अफगानिस्तान भन्दाखेरि त इरान आयो, त्यहाँ साउदी अरेबिया आयो, पुरै गयो नि। अनि त्यहाँबाट पर गएपछि त टर्की नेटोको मेम्बर छ, तर अमेरिकाले भने एजेन्डामा ऊ हिँडेको छैन र ऊ त नजिकै नै छ। ट्रेड र अरू हिसाबले र अन्तर्राष्ट्रिय मुद्दाहरूलाई लिँदाखेरि त टर्की पटक पटक रुस नजिक छ, चीन नजिक छ, गर्ने माहौल फरक भयो, एसियामा नै फरक स्थिति आउने भयो। यी सबै कारणले अब अमेरिकीले चाहिँ छोड्दैन, किन उसले चीनलाई नै सबैभन्दा ठुलो प्रतिस्पर्धी मानेको छ। सेनाको हिसाबले, सैनिक बलको हिसाबले, आर्थिक बलको हिसाबले। आइएमएफले अब 5 अति ढिलामा 7 वर्ष नत्र 5 वर्षमा अमेरिकालाई टेक ओभर गर्छ भन्ने छ। अरूले त्यसै प्रचार गरेर ऋण लियो उ लियो भन्दैमा हुँदैन। अमेरिकाकै छ नि त 34 खर्ब डलर पुगिसक्यो, यो एकै वर्ष 36 खर्ब पुग्ला जस्तो छ। भनेपछि त्यत्रो छ नि त, त्यत्रो कहाँबाट हुन्छ त भन्दाखेरि उसले नि त ऋण त तिर्नु पर्यो, अरूले नि त तिर्नु पर्यो। अनि उसले तिर्छ भने सालिन्दा बढ्छ, कसरी तिर्छ उसले? त्यसरी तिर्नु सक्दैन। त्यहाँ ठुलो यो अमेरिकाको ऋणकै कुरो पछि केलाउँदाखेरि उसैलाई र अरू विश्वलाई पनि समस्या बन्न जान्छ। अब जहाँसम्म नेपाल र दक्षिण एसियाको कुरा छ, अब पश्चिमाहरूले चीनलाई नछोड्ने, प्रतिस्पर्धी ठान्ने, भारतलाई चाहिँ प्रयोग गर्न खोजेको भारतले बुझ्दै आछ, भारत न घर न घाटको भइसक्यो। इरान इजरायलको युद्ध ताका नै ऊ अरूको लागि एक्सपोज हो। हामी त एउटा लाइन जे छ त्यही लियो भन्ने हो, आफू त ठुलो हामी पावरफुल राष्ट्र हौँ भनेपछि एउटा लाइन लिनुपर्छ। यो के हो त? इरानमाथि इजरायलले गरेको हमला ठिक हो, त्यो उसले परमाणु बनाउनला अनि किन नहुने त भन्नु पर्यो, त्यो भन्न सक्दैन उसले, त्यो नसके त भन्न उसले भनेन। त्यहाँ अरू समस्या पनि छन्। समस्या भने आफैले बनाएको छ, के कुरा गर्ने, आफै न्युक्लियर वेपन्स पावर हो नि त ऊ आफै, अनि अरूलाई चाहिँ इरानले बनाउनला भन्नु भएन। त्यसमाथि फेरि 57 इस्लामिक राष्ट्र भएको ओआइसी, अब उनीहरूले नै इजरायलीको हमला विरुद्ध बोले उनीहरूले, यो त हमला गर्ने यसरी हुँदैन, पहिलो आक्रमण कसले गर्यो भन्ने हो। अनि त्यसमा के आउँछ भने इजरायलले किन गर्यो भने परमाणु उसले बनाउन लाग्यो भन्दैमा हुन्छ, जबकि युनाइटेड नेसन्सको न्युक्लियर वेपन्स मोनिटर गर्ने संस्थाले नै, आइएईले नै प्रमाण केही पनि छैन, उसले बनाउन लागेको भनेर प्रमाण केही पनि छैन।
भनिसकेपछि छ छ भनेर अरूले आक्रमण गर्नु मिल्छ युनिल्याटरली, यो त अन्तर्राष्ट्रिय कानुन विपरीत भनेर धेरै राष्ट्रले बोले, अधिकांश राष्ट्र मौन राखे। अनि मौन रहनुमा नेपाल मौन रहनु त नेपाललाई त गन्दै गन्दैन उनीहरू। भारत मौन बस्यो, एक किसिमले ऊ भारत मौन बस्यो। उसले लाइन चाहिँ कसको फर्ममा लियो? इजरायलकोमा। अब यसको मूल्य उसले चुकाउनु पर्ने हुन्छ भावी दिनमा, पछि पछि हामी कुरा गरौँला। उसले चुकाउनु पर्ने भयो। अब म आफैले चाहिँ एउटा विश्लेषकको हिसाबले भारतले यसमा स्पष्ट बोल्न पर्थ्यो, के हो उसको, इजरायल ठिक हो कि इरान ठिक हो? बोल्नै सकेन।
हजुर हजुर।
बोल्न नसक्ने भने के को पावर? त्यसैले त मालदिप्स जस्तो 4-4.5 लाख जनसङ्ख्या भएको टापु, त्यहाँ चाहिँ 1 मिटर 1.5 मिटर उहाँ पानी बढ्यो भनेदेखि मुलुकै सखाप हुन्छ, डुब्छ। उसले त उहाँ भारतलाई छोडेर उसले आफ्नै स्वतन्त्र नीति अपनाउन थालेको 1.5-2 वर्ष भइसक्यो। श्रीलङ्का भारतबाट अलग्गीको यत्रो 70 वर्षसम्म भारत नजिक भएको, अहिले 3 वर्ष 4 वर्ष भयो ऊ चीनतिर नजिक भयो। किन चीनले उसलाई सहयोग गर्यो, भारतले त अलिकति सहयोग गर्यो कि उड्किहाल्ने। जस्तै अहिले पनि भारतीयहरूले सोसियल मिडियामा वा भारतीय मिडियाले नेपालमा भूकम्प जाँदा सहयोग गरेको थियो अरे। म भन्छु कि उसले सहयोग गरे हो, काम लाग्छ। मान्छेले प्याक प्याक्ती परेको बेलामा सिसीको 4 बिरको पानी खान पायो नि, 2 चम्चा पानी खान पायो नि, ओहो राहत हुन्छ। अनि त्यो उड्किरहने आगामी दिनमा नदेऊ भारतले, नदेऊ। यहाँ नबोलाउँदा नबोलाउँदै जबरजस्ती आएर नगरकोटको हाम्रो उहाँ तालिम केन्द्रमा त्यहाँ त्यसै उहाँ भारतीय सेना आएको थियो त्यहाँ, पछि त्यहाँ घुसपेट नेपाली आर्मीमा भएले उनी कसरी केही न केही त त्यहाँ जानकारी त हुन्छ नि, आएपछि उनीहरूलाई धपायो त्यहाँबाट। त्यस्तैले यी जम्मै भारतको अलि क्षुद्र व्यवहारका कारणले, त्यत्रो ठुलो राष्ट्र भइकन क्षुद्र व्यवहारको कारणले छिमेकीहरू कसैलाई नि उसले खुसी पार्न सकेन। अनि नेपालको यस्तो नङ र मासुको सम्पर्क भन्ने नेपालीहरू नै चिडिए भनेर रात दिन ऊ भन्छ। र अहिले यो इजरायल इरानको युद्धको कारणले ऊ झन् कमजोर भयो। त्यो कमजोर भएको बेलामा उसले सुरुवात गर्ने भयो भने नेपालसित सम्बन्ध एकदमै वास्तविक राम्रो सम्बन्ध पेलेर यसो केही दिएर नेताका छोराछोरीलाई स्कलरसिप दिएर यहाँ कुनै दलहरूमा उनीहरू निकट भएको भनेर दुई चारवटा नेतालाई किनेर अनि यो केही दक्षिणपन्थीहरू वा उग्रवादीहरूमा त भारत विरोधी हो, जनसम्पर्क हाम्रो राम्रो छ, पिपुल टु पिपुल रिलेसन राम्रो छ भनेर त्यो जमाना गयो। भारतको हित पनि छिमेकीको सही स्वतन्त्र भएर रहने अधिकारमा त्यहाँ दखल दिनुहुन्न, अब जमाना फरक भयो। नेपालले पनि पक्कै हो दुइटै छिमेकीलाई समदूरीमै राख्नुपर्छ। सम्बन्ध उसित भयो, ट्रेड बढी भयो भनेर हुँदैन। उदाहरण क्यानाडा र अमेरिकाकै हेरे भइहाल्यो, उनीहरूको भाषा एउटै हो, धर्म धेरै जसो उनीहरूको क्रिस्चियनै हुन् क्यारे, विभिन्न सेक्ट डिनोमिनेसन्सका होलान् धेरै, भाषा उत्तिकै भने अङ्ग्रेजी त त्यहाँ फ्रेन्च बोल्नेले पनि स्पेनिस बोल्नेले पनि अङ्ग्रेजी त बोल्छ त्यहाँ। अमेरिका निकट छ, त्यत्रो लामो बोर्डर छ, त्यहाँ त मनमिटावट भयो भने पछिल्लो समय त बेलायत र अमेरिकाकै मनमिटावट भइरहेछ। त्यस्तो अवस्थामा भारतले पनि नेपालमा चाहिँ वास्तविक के गरे हुन्छ त, वास्तविक नीति कस्तो हुनुपर्छ त? थिचोमिचो गर्ने हो भने भारतले नेपाल गुमाएको प्रमाण बढीमा 3 वर्ष लाग्छ। उसले गुमायो भनेर उसले हरेसै खान पर्ने स्थिति आउँछ, उसलाई जानकारी पनि होला यसबारे।
इरान र इजरायल युद्धको सन्दर्भमा यसले खास गरी नेपाल जस्तो र नेपाल सहितको दक्षिण एसियाली राष्ट्रहरूमा कस्तो असर गर्छ, अमेरिका किन ब्याक हट्यो यो युद्धबाट, त्यो सन्दर्भमा म अन्त्यतिर आउँछु। नेपालकै सन्दर्भमा अहिले यो कम्युनिस्टहरूको चर्चा चलिरहँदाखेरि एउटा चाहिँ अमेरिका लगायतका पश्चिमा राष्ट्रहरूले नेपालबाट कम्युनिस्टको अथवा विश्वबाट नै कम्युनिस्टको अन्त्य गर्ने र यो पछिल्लो समय भित्री रूपमा के तयारी भइरहेको छ भन्ने कुरो आइरहेको छ भने यो खास गरी नेपालमा डेमोक्राटहरूको मात्र एउटा सरकार बनाउने, अहिले रासोपाले संसदमा जो विरोध गरिरहेको छ, संसद चल्न दिइराखेका छैन र रासोपाका सांसद स्वर्णिम वाग्लेले जो कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटे त्यसको अर्थ पनि त्यही नै हो भन्ने सञ्चार माध्यममा भित्री रूपमा आइराखेको छ। अहिले यो अमेरिका लगायतका पश्चिमा राष्ट्रले नेपालमा डेमोक्राटहरूको मात्र सरकार बनाउन लागेको त्यस्तो हो अथवा के हो यो?
अब केही घटना एउटा सानो आइसोलेटेड घटना हो कि अब टिका टिप्पणी प्रशस्त आउँछ, त्यसमा छेकेर त छेकिँदैन। तर अमेरिकीहरू र अरू पश्चिमाहरू, विशेष त फ्रेन्च र बेलायतीहरूको उनीहरूको नीति विगत 50-60 वर्ष यताकै हामीले हेऱ्यौँ भने यस्तै गर्ने हो उनीहरूको। र पछिल्लो समयमा अहिले यो कोभिडको बेलादेखि अहिले 6 वर्ष जति भयो, उनीहरू लेफ्टिस्टहरूलाई पन्छ्याउने भन्ने थियो। अब अहिले त कम्युनिस्ट भनेपछि त झन् भएन। कम्युनिस्ट भनेपछि पहिला त्यतिको ध्यान दिएको थिएन। यो 1991मा सोभियत युनियनको विघटन भएपछि अब एक छत्र थियो अमेरिकाको, पछि गएर 10 वर्षपछि पुटिन रसियाको राष्ट्रपति भएपछि माहौल फरक भयो। यहाँ सी जिनपिङ चीनको राष्ट्रपति भएपछि झन् माहौल फरक भयो। अनि प्रतिस्पर्धा नि बढ्यो, आफू कुनै डोमिनेसन जाने भयो भने टेक्नोलोजीमा चीनले अमेरिकालाई उछिनिसक्यो। तर यो चाहिँ उसले स्वीकार्छ कहिले? 4-5 वर्षपछि मात्र पूर्ण रूपमा। अहिले चाहिँ एआईमा, आर्टिफिसियल इन्टेलिजेन्समा उसले ऊ अगाडि बढिसक्यो, स्पेस टेक्नोलोजीमा ऊ अगाडि गइसक्यो भनेर खण्ड खण्ड लिएर मात्र भनेका छन् त्यहाँका मिडियाले। तर 5 वर्षपछि त उसले स्वीकार्छ मन मनमा र अरू राष्ट्रहरूका साइन्टिस्टहरू, टेक्नोलोजिस्टहरूले सबले बुझिसकेका छन्। अब यी सब कारणले के देखिन्छ भने यो कम्युनिस्टहरू अब त कम्युनिजम बढ्ने चाहन्छ भयो। पहिला अलि मौन बसेका थिए उनीहरू, सुस्त थिए पश्चिमाहरू। अब त यो धारणा पो ठिक रहेछ भन्दाखेरि सोसलिस्ट पोलिसिज बढ्छ भन्ने छ उसलाई। सोसलिस्ट पोलिसिज भन्दाखेरि अमेरिकामा सोसलिजमको कुरै गर्दैन, त्यहाँ गऱ्यो भने त यसलाई त पन्छाइहाल्छन्। त्यो त काम गरे पनि एउटा मजदुर भए पनि जहाँ पनि यो त सोसलिस्ट भनेर हिँड्छ भने यो कम्युनिस्ट हो भन्छन् त्यहाँ त। बरु सोसलिजमको अलिकति पाच्य हुने बरु बेलायतमा होला, युरोपमा त ठाउँ ठाउँमा छ है, तर अमेरिकाले त्यो पाच्य हुँदैन र अरूलाई पनि त्यही माहौल बनाइरहेछ। अन्तमा गएर त यिनीहरू कम्युनिस्ट बन्छन् भन्ने। अब त्यो अवस्थामा उसले नेपालमा के गर्छ त भन्दाखेरि यही प्रयोग गर्ने हो। प्रयोग गर्ने चीनका कारणले नेपालको महत्त्व बढ्या हो अहिले। चीनका भारतको बढ्या पनि त्यति कारणले हो, नत्र हिन्दू नेसनलिस्ट भनेर हेपे हेपे हुन्थ्यो त्यहाँका मिडियाले। अहिले प्रयोग चीनका विरुद्ध प्रयोग हुन्छ कि काउन्टर वेट हुन्छ कि भनेर गरे हो। अनि त्यस कारणले परोक्ष रूपमा वा प्रत्यक्ष रूपमा उसले त्यो चाल चलाउनु स्वाभाविक हो, चालेन भने अस्वाभाविक हुन्छ। त्यसमा सिआइएका अपरेसन्सहरू विभिन्न मुलुकमा, ल्याटिन अमेरिकामा, अफ्रिकामा, दक्षिण एसियामै है, फार इस्टमै, फार इस्ट भने उहाँ थाइल्यान्डमै त्यो टाइममा 60को दशकमा के के गर्यो भन्ने त थाहा छ नि त। त्यो गर्दाखेरि उसले चाहिँ बरु जुनसुकै रूपको दक्षिणपन्थी होस् तर नन कम्युनिस्ट, नन लेफ्टिस्ट, अमेरिकाको त नन लेफ्टिस्ट हुनुपर्छ भन्ने भएले त्यतातिर उसले धकेलेको हो वा उसको सिफारिस उसको सञ्चालनमा यो हुँदै आएको छ के हो, तर कम्युनिस्ट एकातिर अरू नन कम्युनिस्ट एकातिर बनाउनु उसले कोसिस गर्छ र त्यो गरेकै हुने सम्भावना चाहिँ धेरै नै छ है। यो चाहिँ अरू घटना जस्तो होइन, उसले कोसिस गरेको छ। ऊ स्वर्णिम वागले आफैलाई त्यो थाहा नहोला बा थाहा होला है, थाहा नै भयो भने त उनीहरूको लागि काम गरेर देखिहालिन्छ, थाहा नभए नि हुनसक्छ है, तर परोक्ष रूपमा हुन्छ। त्यसैले अब नन कम्युनिस्टहरूको एउटा बनाउनु स्वाभाविक हो उनीहरूको लागि, उनीहरूले त्यो गर्छन्। यतापट्टि राष्ट्रवादी खेमा र यो वामपन्थीहरू एक ठाउँमा आउने सम्भावना छ। त्यो भएन भने त उही पहिलाको जस्तै पञ्चायत 30 वर्ष किन टिक्यो त भने काङ्ग्रेस र कम्युनिस्टसँगै जानै हुन्न भनेर बिपीले भने हो, जानै हुन्न भने जनमसङ्ग्रह उहाँ 37 सालमा हुँदाखेरि पनि त्यस्तै भयो अनि हार्यो नि त, बहुदल त हार्यो नि त भन्दाखेरि अहिले पनि उनीहरूलाई त्यो गाह्रो हुन्छ भनेर नेसनलिस्ट र लेफ्टिस्ट, अब लेफ्टिस्ट पनि नेसनलिस्ट हुन्छन् तर डेमोक्रेटिक ओरिएन्टेसन भएको, उसको त्यतातिर ढल्किएको तर नेसनलिस्ट भएको कारणले कहिले कहिले कडा कदम चाल्न परे पनि मान्नुपर्छ मुलुकको लागि भन्ने, त्यसमा केही राजावादीहरू पनि आउन सक्छन् त्यहाँ। धेरै सम्भव छ, धेरै सम्भव।
अब यसरी अब किता काटाकाट हुनसक्छ। अब नयाँ किसिमको केही आन्दोलन भयो, परिवर्तन भयो भने एक खालको गयो।
हजुर हजुर।
अब नयाँ किसिमको आन्दोलन परिवर्तन को भने कि राजाकै पुनर्बहाली भएर अर्कै किसिमको माहौल बन्यो भने कम्तीमा समदूरी दुईटा मुलुकलाई राख्छन्, कम्युनिजम चाहिँ बढ्दैन भन्ने हुन्छ पश्चिमालाई। तर उनीहरूकै एजेन्डा जम्मै यता त आउनु दिँदैन राजाले पनि। त्यस कारणले उनीहरूको पहिलो प्रायोरिटी त यही हो, दक्षिणपन्थीहरूलाई एकातिर राख्ने, गणतन्त्रै राख्ने भन्ने पहिलो प्राथमिकता त त्यही नै हो उनीहरूको। नसक्ने भयो भने यो अब उनीहरूले चाहिँ अरूले फेरि खेल्लान्, अरूले वातावरण बनायो भने हाम्रो हातबाट त गयो पुरा, नर्थ कोरिया छिर्न नसके जस्तै पश्चिमालाई आउट गरिदिन्छन्, पश्चिमा भने आइएनजिओहरू सब आउट गरिदिन्छ। यदि पश्चिमाहरूले यसरी खेल्ने अनि नेपाललाई गणतन्त्र बनाइराख्ने अनि उनीहरूको एजेन्डा अगाडि राख्ने भयो भने पश्चिमाहरूलाई यहाँ आइएनजिओ अपरेट गर्न दिँदैन, उसको एडले अब पहिला जस्तो हुँदै हुँदैन। अहिले त कति घटिसकेको छ भनेदेखि विभिन्न राष्ट्रहरूमा नै। र ट्रम्पको सरकार गए पनि ट्रम्पको टर्म सकेर 4 वर्षपछि अर्को सरकार आएर कथम कदाचित डेमोक्रेटिक प्रेसिडेन्टै आयो भने पनि जुन किसिमले अहिले एड जथाभावी बाँडेका थिए अब त्यसरी बाँड्दैन। अब त्यहाँ पाइ पाइ हेरिरहेछन्, आफ्नो आइडेन्टिटी हेरिरहेछन्, आफ्नो मुलुकमा युरोपमा ती सर्वेहरू हेरे हुन्छ, 20वटा सर्वेले युरोपमा पनि अमेरिकामा पनि हाम्रो पहिचान कहाँ गयो भनेको मतलब मुस्लिम बाहिरबाट आए, अरू धर्मावलीहरू अगाडि, धर्मावलम्बीहरू अगाडि आए, उनीहरूको त मेयर पनि उनीहरूकै, काउन्सिलर पनि उनीहरूकै, सिनेटमा नि पटपट देख्न थाल्यो है। अब जस्तै उहाँ बेलायतमा हो भने प्रधानमन्त्री पनि उहाँ इन्डियन, त्यहाँ तिहार मनायो, उहाँ दिवाली मनाएर बत्ती बाले 10 डाउनिङ स्ट्रिटमा भने अनौठो भयो। अब यहाँ अहिले नै उहाँ जेडी भ्यान्सको श्रीमती नै इन्डियन ओरिजिनको के हो यो भन्छन् उनीहरू। अब त्यो अलिअलि बढिरहेछ त्यो, त्यसकारण त्यो पहिचानको राजनीतिको उनीहरूको कारणले त्यो पहिचानको राजनीतिलाई अगाडि अन्त बढाउनु भन्दा पहिला खर्च उनीहरूले आफ्नैमै गर्छन् अनि अन्त बढाउनु खोज्छन्। पहिला अन्त बढाउँथे, आफू कहाँ गर्दैन थिए, ए यो त पहिचानको विशेष कदर त हुनै पर्यो भन्थे। अब पहिचानको मुद्दा उठाउनेहरूलाई कुनै पिछडिएको वर्ग छ भने त्यसलाई सहयोग जुनसुकै जात भाषी भए पनि गर्नै पर्छ त्यो त, नत्र त के को उहाँ 21औं शताब्दी भन्ने। र तर उनीहरूले चाहिँ राजनीतिकरण गर्ने र उनीहरूको संस्कृतिलाई बढावा दिने र स्थानीय संस्कृतिलाई चाहिँ थिचोमिचो गर्ने, त्यो हो उनीहरूको एजेन्डा। यो एजेन्डा अब सफल नहुने हो। र चीनले अब हेनरी किसिन्जरले उहाँ 20 वर्ष झन्डै 20 वर्ष अघि नै भनिसकेका थिए ओपनली नै, उनले चीनले चाहिँ यस्तो राजनीतिक अथवा आइडियोलोजिकल वार गर्दैन, पहिचानको कुरा ल्याएर अगाडि सार्दैन, आन्तरिक कुरा हो त्यो, आन्तरिक रूपमै उनीहरू सम्हाल्नुपर्छ, राष्ट्रहरूले दुःख पाएकाहरूलाई विशेष ध्यान दिनुपर्छ इत्यादि भन्छ भनेर उनको समर्थन थियो। र अब अहिले आएर त के गर्छन् भन्दाखेरि आफ्नोलाई त्यो प्रयोग गर्छन्। आफ्नोलाई प्रयोग गर्दाखेरि झन् चीन र रुसको चाहिँ अन्तर्राष्ट्रिय छवि बढ्छ अफ्रिकामा र अरू गरिब मुलुकहरूमा र एसियामा पनि, र दक्षिण एसियामा विशेष त।
नेपालको राजनीतिमा ठ्याक्कै के भइरहेको छ भन्ने कुरा चाहिँ अथवा यो अबको राजनीतिक गन्तव्य के हो भन्ने सन्दर्भमा ठ्याक्कै अनुमान गर्न चाहिँ अलिकति गाह्रो जस्तो देखिन्छ। यो पछिल्लो केही वर्ष यता जो भ्रष्टाचारका फाइलहरू खुल्दै आइरहेका छन् हाई प्रोफाइलका, यो पछिल्लो अहिले हेर्ने हो भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जो पतञ्जलि जग्गा हिनामिना प्रकरणमा तानिएका छन्, उनलाई यो मुद्दा अगाडि सार्नुको कारणको सङ्केत चाहिँ के हो? अब साँच्चै उनलाई कारवाही गर्न लागेको हो अथवा यसको भित्री पाटो के देखिन्छ?
अब कारवाही गर्न ला हो होइन त एकिम म चाहिँ भन्न नसक्ने, तर अगाडि बढ्न त अहिले सरकारमा जो जो छन् उनीहरूकै इसाराबाट अगाडि बढाओ, त्यसमा सँगै आजसम्म नगरेको यो मुद्दा त्यतिको वर्ष पुरानो, अख्तियारले किन अगाडि पहिला सारेको थिएन? हामीले हेरे हुन्छ नि त, सिबिआईले पहिला किन गरेन भन्ने प्रश्न त आउँछ। मुद्दा जायज हो है, फेरि मुद्दा त जायज हो, उहाँ शरणार्थी प्रकरणको पनि मुद्दा जायज, अगाडि बढाएदेखि ललिता निवासको पनि जायज, अरबौँ रुपियाँ भ्याट छलेर बसेका हुन्छ। अनि निर्मल गुरुङले उहाँ दसौँ करोडको उहाँ जग्गा दियो, अब घर बनाउने भयो उहाँ 3-4 करोडको भन्न त भएन, अरबौँ खाएको छ निर्मल गुरुङ।
रातारात ओहो हामी त यो सङ्घीय गणतन्त्र, यो त धेरै मुलुकलाई धेरै फाइदा हो यो भन्दै हिँडेका हुन्छन् होइन। उनको एक एक शब्द मोनिटर गरेर राखेका छन् अरूले। अरूबाट त मैले थाहा पाएँ नि यो चाहिँ, अरू अरू भने यो चाहन्छु यहाँ त्यसै हिँडेर भन्नेलाई ऐरे गैरेलाई भने आएन मैले चाहिँ। त्यसरी हिसाब एउटा त्यसै नमुना मात्रै लिइदिएको। त्यसकारण माधव नेपाललाई कम्तीमा ब्ल्याकमेल गर्ने उपाय हुन्छ कि उनलाई गाल्नु हुन्छ कि भने। अब केस त अहिले अदालतमै गइसक्यो। अब अदालतमा गइसकेपछि अदालतको विश्वसनीयता के कति छ अनुमानमै हामीले बाँच्नुपर्छ। छ कि छैन त नेपालको? बाहिरकाले के भन्छन् त, गजब छ नेपालमा यो नमुना हो भन्छन् कि, भारतमै भन्छन् कि त नेपालकोमा, नेपालमै भन्छन् कि त। शपथ ग्रहण काण्ड छ नि त एउटा, शपथ ग्रहणपछि बल्खु गयो भन्ने सुनेका छौँ। बार एसोसिएसनको चुनाव कसरी हुन्छ? सरकारमा बस्ने कोलिसन छ भने त्यही अनुसार बार एसोसिएसनको चुनाव हुन्छ, होइन भने आफ्नो दलले प्यानल खोज्छ। त्यहाँबाट गएपछि त्यसैले नै छ फेरि त्यसैको सिफारिसमा न्यायाधीशको नाम गएको हुन्छ, सर्वोच्चमा गएको हुन्छ। त्यसलाई के मान्ने? अरूलाई भयो भने त यो फलानु राजावादीको भोजमा गएको थियो, यो राजावादी कट्टर त्यसको भोजमा गएको थियो, त्यसकारण यो पनि त्यतैतिर छ है भन्ने ठाउँमा बार एसोसिएसनमा हुन्छ त्यस्तो। पत्रकार महासङ्घको चुनाव के भयो त यसपालि? एमाले र काङ्ग्रेसको संयुक्त सरकार छ, पत्रकार महासङ्घको चुनाव पनि त्यसै गरी भयो होइन र? भने यो त दुईटाको मात्र हरेक ठाउँमा प्राविधिकहरूको, शिक्षकको, युनिभर्सिटी उहाँ प्राध्यापकहरूको जहाँ पनि त्यसरी भइरहेछ। त्यो परिप्रेक्ष्यमा विभिन्न खेल हुन्छ, खेल हुन नहुने हो, यही दुखेसो हो। त्यसै कारणले त यो व्यवस्था हुनुहुन्न। यसमा आमूल परिवर्तन, राज संस्था आए सायद सन्तुलित बढी हुन्थ्यो भन्ने, आएन भने अर्को आउँछ, अनि अर्को आयो भने त्यही राष्ट्रवादी वामपन्थीकै हुन्छ। त्यसो भएपछि भारतलाई ठुलो नोक्सान पुग्छ। उसको अहिलेसम्म रहेको जे जति थियो पहिला उसको वर्चस्व प्रभावको हिसाबले अहिले त घट्या छ, अब स्वाट्टै घट्छ। त्यो बढीमा अघि नै मैले भने 3 वर्षदेखि 5 वर्षमा छर्लङ्ग भएर यतैतिर जान्छ। अनि पश्चिमाहरूले पनि यो कुरो बुझिया छ, त्यसैले उनीहरू पनि यहाँ राजावादीहरूसित सम्पर्क उनीहरूले बढाएका छन्। निर्वाल निवाससँग पनि केही त्यहाँ सङ्केत उनीहरूले बढाएका छन्। यो चाहिँ हो उनीहरूले अब पहिला नगर्ने अहिले किन गर्ने त? अहिले त झन् यो संविधानै दरिलो भयो, 10 वर्ष भइसक्यो। यो लोकतन्त्र भन्ने आएको त यो संरचना भनौँ कि अथवा पहिला त संरचना बनिसकेका थिएन, अनि लोकतन्त्रको नाममा आएको परिवर्तन त उहाँ 63देखि नै हो। त्यसो अहिले त 20औं वर्षमा हिँडिरहेको छ मजाले, 20 वर्ष भनेपछि माहौल यसरी परिवर्तन भयो कि पश्चिमाको पनि नोक्सान हुन्छ, भारतलाई पनि नोक्सान हुन्छ। यहाँ चाहिँ वामपन्थी राष्ट्रवादी शक्ति बढ्दो छ, राजवादीहरू पनि यदि राज संस्थाको पुनर्बहाली हो भने यतैतिर ढल्किन्छन् भन्ने मलाई निकै नै विश्वास लागेको छ।
अब इरान र इजरायल युद्धको छोटकरीमा कुराकानी गरौँ। इरान र इजरायल बीच 12औं दिनसम्म चर्को युद्ध भयो। अन्त्यमा अमेरिका इरानमा प्रत्यक्ष सहभागी भयो र उसैले युद्ध विरामको घोषणा पनि गर्यो। यो युद्धका कारणहरू के थिए? अमेरिका किन ब्याक हट्यो? खास गरी यो युद्धले नेपाल सहितको दक्षिण एसियाली मुलुकहरूमा प्रत्यक्ष रूपमा पार्ने असर चाहिँ के हुन्छ?
नेपालमा नै राजवादीहरूको के बल हुन्छ र कसो बल हुन्छ र? केही पनि छैन यिनीहरू त यसो 2-4 हजार छन् भनेको थियो। अब पछिल्लो हप्ताहरूमा त अब 1-1.5 महिनै भयो, उहाँ प्रधानमन्त्रीदेखि लिएर विभिन्न दलका नेताहरूले चाहिँ राज संस्था कुनै हालतमा आउँदैन भनेर रात दिन गरेर आएको थियो नि त। किन कराउनु पर्यो भने त्यहाँ बल बढेछ, राजावादीहरूको शक्ति बढेछ भन्ने हिसाब गरेको थियो नि त। यहाँ पनि नाकाबन्दी रात दिन लाउने दशकौँ भइसक्यो पश्चिमाहरूले इरानमाथि। त्यो नाकाबन्दी लाउँदा लाउँदै युक्रेन वारमा पनि हजारौँ ड्रोन्स उसले सप्लाई गर्यो, वेपन सप्लाई गर्यो इरानले रुसलाई। तेरो नाकाबन्दीले मलाई के नाप्दैन भन्यो उसले। र पश्चिमाको प्रभावमा रहेका त्यहाँ वरिपरिका अरू तेलका धनी राष्ट्रहरू पनि कि तटस्थ कि इरान विरोधी बनायो। त अनि यो युद्धमा नि पहिला पहिला 6 दिने युद्ध पनि भएको थियो, पहिला 6 दिने युद्ध, त्यो बेलामा पनि ओहो तेलको भाउ त यसरी घट्यो कि के अरे बढ्यो कि 25 दोबारसम्म बढ्यो त्यो बेलामा, 25 दोबार। अब अहिले चाहिँ के भयो भने अब 12 दिन भयो, 12 दिनमा त्यहाँ त दिनदिनै इरानले त जवाफी कारवाही त गरे गरे देखियो, न त त्यो पश्चिमाको सबै उनीहरूको न्युयोर्क टाइमदेखि लिएर न्युज वाल स्ट्रिट जर्नल सबै है, Economic Times, Economist, London Times सबै उनीहरूले त प्रचार गर्थे नि त, देखाउनै सकेनन् डिटेलमा। जबकि सेटेलाइटको कभरेज सबैभन्दा बढी त अमेरिकाकै छ, अनि इरानको नोक्सानी त अमेरिकाले सप्लाई गरिदिन्थ्यो नि त फुटाज, सकेन नि त। भनेपछि इरानले नै दबाएको छ, यसमा उसकै दबदबा भयो। र इजरायल त डिफेन्समा गयो, इजरायलको त अभेद्य हो इजरायल भन्ने त्यो पोस्चर 75 वर्षभन्दा बढीको पोस्चर गयो अब अहिले त रातारात। अब इजरायल भने 1 करोड पनि जनसङ्ख्या नभएको राष्ट्र, 1 करोड पनि छैन, त्यसलाई झन्डै वर्षको 4 अरबको सहयोग अमेरिकाले दिने गरेको छ। जनसङ्ख्याको हिसाबले नेपालमा रूपान्तरण गर्यो भने वर्षको 12 अरब नेपाललाई दिनुपर्ने छ। हामीलाई 12 अरब दियो भने त बजेटै आयो हाम्रो त, हामीलाई अनि 12 खरब हुन्छ, अनि यहाँ 135 को डरले त हाम्रो त आएन, बजेटै आएन, सम्पूर्ण बजेट आयो, डेफिसिट बजेट पनि होइन, पूर्ण बजेट आयो एक वर्षलाई। अनि यो त उसले एक वर्ष दियो होइन, यो त उसले त यत्रो वर्ष भइसक्यो दिएको छ, दिएको छ, दिएको छ, किनभने उसले पालेको। यो चाहिँ पश्चिम एसियामा सलिड रूपमा अमेरिकालाई निर्धक्क भएर सहयोग गर्छ, स्ट्रङ फोर्स हुन्छ, अनि अरू इस्लामिक राष्ट्रहरूलाई तह लाउन सकिन्छ, केही पऱ्यो भने एउटा न्यु खोज्यो अनि आक्रमण गर्यो भन्ने हुन्छ भने। त्यसैले यसपटक अमेरिकाको हार भयो। अमेरिकाको हार भन्दैमा खत्तम भयो, कसैले वास्ता नगर्ने होइन, तर यत्रो सेटब्याक भयो नि त। उसले समर्थन गरेको, सहयोग गरेको, दशकौँसम्म गरेको इजरायल पछाडि पर्यो। इजरायलको चाहिँ पहिलाको जस्तो अभेद्य इमेज गयो। इरानलाई अरूले चाहिँ छिचुदुदु गर्थे, पश्चिमाले अब नसक्ने भयो। अनि उसका वरिपरिका ऊ त उहाँ सिया मुस्लिम मेजोरिटी भएको राष्ट्र हो नि त्यो त, सिया मेजोरिटी भएको राष्ट्रहरूको सङ्ख्या कम छ, सुन्नी मुसलमान वरिपरि हुँदाखेरि पनि उसको अघिल्तिर उनीहरूको भाउ चाहिँ बढ्यो। त्यसैले यसपालि इरानको इमेज बढ्यो। अमेरिकाको पहिला जस्तै भियतनामबाट पनि भाग्यो, कोरियाको 50को दशकमा सेकेन्ड वर्ल्ड वारपछि दक्षिण कोरिया र उत्तर कोरिया एउटै बनाउने, कम्युनिस्ट हटाउने भने कोरिया अहिलेसम्म छ, खान नपाउने मुलुक भने उसले उहाँ बम बनाइसक्यो, उसले न्युक्लियर वेपन बनाइसक्यो है। अनि भियतनाममा दुइटै, उत्तर भियतनाम र दक्षिण भियतनाम भन्यो, कम्युनिस्ट हटाउने भनेको दुइटै भियतनाम एउटै पारेर आजका मितिसम्म त्यहाँ कम्युनिस्ट गभर्मेन्टै छ। अहिले 6-7 वटा कम्युनिस्ट राष्ट्रहरूमा एउटा भियतनामै हो क्यारे, त्यत्रो ठुलो राष्ट्र छ बनिया छ। बनाउँदाखेरि त्यहाँबाट पनि 10-12 वर्ष लडेर अमेरिका भाग्नु पर्यो। अफगानिस्तानमा 25 भन्दा बढी पश्चिमा राष्ट्रहरूको त्यहाँ सेना बसेर 20 वर्षपछि आफै भागे, जसलाई विस्थापित गरेका थिए उसैलाई हस्तान्तरण सत्ता गरेर भागे। भाग्दाखेरि यति हतारमा भागे कि अहिले आएर चाहिँ ट्रम्पले हाम्रो चाहिँ त्यहाँ 60-70 अरबको हतियार छ फर्काऊ भनेको छ। अरू पश्चिमा राष्ट्रहरूको आङ्कलनमा चाहिँ 10 अरब बराबरको हतियार छोडेर भागेछ। त्यसरी पुच्छर लुकाएर हिँड्यो भनेपछि अब यिनीहरू सबैमा त इरान त तिनीहरू भियतनामभन्दा कम, यिनीहरूभन्दा कम छैन। फाइटिङ स्पिरिट, त्यो कन्फिडेन्स भियतनामिजहरूले जसरी देखाएको थिए त्यसै गरी देखाउने छ। इरानको जनसङ्ख्या पनि छ है, 9-9 करोड छ जनसङ्ख्या। त्यसैले इरानमा अमेरिकाको सेटब्याक भयो र इजरायललाई पनि सेटब्याक भयो। अब इरानको भाउ बढ्ने भयो र इरानलाई र साउदी अरेबिया दुइटै ओइल धनी कन्ट्री। पहिला त साउदी अरेबियामा चाहिँ अमेरिकाले जे भन्यो त्यही गर्थ्यो भने प्रोडक्सन बढाऊ भने बढाउने, ओइल प्रोडक्सन घटाऊ भने घटाऊ, तेलको भाउ बढाऊ भने बढाऊ, घटाऊ भने घटाऊ गर्थ्यो। इरानमा पनि त्यही गर्थ्यो। इरानमा अमेरिकाले समर्थन गरेको त्यहाँ राजा पहलवी शाह चाहिँ उनको बाथरुमहरू त सयौँवटा थिए नि, कैयौँ दरबार, एउटै दरबारमा पनि कैयौँ बाथरुम हुन्छ होइन, टोयलेटै भने हो मैले है, त्यो कोमोडसहित, त्यो फ्लोरसहित, प्लेनमा पनि जतिवटा प्लेन थियो उनी चढ्ने, त्यो सबैमा सुन कुल फ्लोरिङ, टायल सुनको। अमेरिकाले मोडर्न अमेरिका को परिभाषा अनुसार चाहिँ यो त मोडर्नाइज भयो इरान भन्यो। अनि त्यहाँ नाइट क्लब देखाइदियो, यता देखाइदियो। त्यो बेलाको जमानामा मिनिस्कर्ट लगाएपछि ओहो गजब, त्यहाँ त मिनिस्कर्ट पनि लाउने भए भन्थ्यो। ऊ गइसकेपछि त्यहाँ हेरे त यस्तो यस्तो भएको रहेछ। अनि अमेरिकाले समर्थन किन गर्यो? त्यहाँ इकोनोमी हो, उसको आर्थिक पकड अमेरिकाको त्यहाँ। उसले यो किन भन्यो यो किन्ने, यो बेच भन्यो भने यो बेच्ने इत्यादि गरेर अब त्यो हुने माहौल देखिएन। त्यो नहुने बित्तिकै अब नेपाल जस्तो मुलुकमा चाहिँ यहाँ चाहिँ नेपाली कङ्ग्रेसको सरकार 16-17 सालमा 16-17 महिना सरकार हुँदाखेरि त्यहाँ जन्मिया पनि त्यो नेपाली कङ्ग्रेसकै प्रतापले भन्थे यिनीहरू। नेपाली जन्मिया पनि हावा खा पनि, हावा खा उहाँ सास फेरे पनि भनौँ न, हावा खा नभनौँ। अनि त्यस्तो भन्थे। अब इजरायलको लाई सम्बन्ध, इजरायलसित सम्बन्ध दिए मान्यता बढाएको चाहिँ अगाडि बढाएको बीपी प्रधानमन्त्री हुँदाखेरि हो। तर राजा महेन्द्रसित पुरा उनले शोधनीबाट मात्र त्यो गरे हो, त्यो आफूले गरे होइनन्। तर बीपीले इनिसिएटिभ चाहिँ ल्यायो फेरि यो गरौँ भन्दाखेरि। अनि राजा महेन्द्रको चाहिँ के विचार भने सानो राष्ट्र सहयोग गर्नुपर्छ, नेपाल पनि सानो, ध्यानै त्यही, पछि वीरेन्द्रको पनि त्यही। त्यसैले त राजा महेन्द्रले पनि चेकोस्लोभाकिया सानो पिछडिएकै राज्य इस्टर्न युरोपमा, त्यहाँ सोभियत युनियनले सेना पठाउँदाखेरि नेपालले 1968मा महेन्द्र बित्ने 4 वर्ष अघि उसले पठाउनु किन राजा महेन्द्र त्यहाँको उहाँ पञ्चायतको अब नेता भएको बेलामा नेपालले विरोध गर्यो, तर सोभियत सहयोग कायम भयो सानो राष्ट्र भनेर। राजा वीरेन्द्र पनि इजरायलको फ्यान, इजरायलले त गजब है त्यत्रा छिमेकीहरू, नेपालले हन्डर खाएको, भारतले सधैँ नै दुःख दिइरहेको उनलाई थियो। त्यसकारण उनले इजरायललाई विशेष आदर गर्ने, आदर भनेको सम्मान आफूले, अनि त्यो गर्ने बित्तिकै त्यो उनीहरूले बुझेको थियो। त्यसै कारणले मोसे दायन उनीहरूको डिफेन्स मिनिस्टर भइसकेका अनि खुब नाम ख्याति प्राप्त गरेका, पहिला त इजिप्ट सिजिप्ट वरिपरिका सबै राष्ट्रहरू यिनका विरुद्ध लडे नि त, इजरायलको विरुद्ध ऊ थेग्यो उसले चाहिँ। त्यो थेग्दाखेरि एडमायरर हुनुहुने, अनि उनले पनि एडमायर गर्ने, इजरायल जाँदाखेरि पनि त्यहाँ यी कुराहरू उल्लेख गर्ने, हाम्रो पनि हामी पनि सानो मुलुक छौँ, तपाईँहरूले गर्दाखेरि प्रेरणा दिनुहुन्छ अरूलाई भनेको कारणले मोसे दायन भेट्न आएको थिए नेपालमा चाहिँ होइन। अनि अब हुन त उहाँ स्पाइरो एग्न्यू अमेरिकाको अहिलेसम्म उच्च अधिकारी आएको भने स्पाइरो एग्न्यू हो भाइस प्रेसिडेन्ट, अरू कोही पनि आएको छैन अहिलेसम्म। हुन त अहिलेको यो लोकदर्शन भन्ने कुन चाहिँ आए, उनले चाहिँ यहाँ संसदको त्यहाँ समितिमा के गर्छौ त तिमीले भनेर त्यहाँ ब्रिफिङ लिँदाखेरि म अमेरिकाको राष्ट्रपतिलाई नेपालको भ्रमण गराउँछु, त्यो प्रयत्न गर्छु भनेको थिएँ। यस्ता लठुवालाई अमेरिकाको राजदूत बनाएर पठाएँ। मैले लठुवै भने बनाऊ त तिमीले, कुनै हालतमा सक्दैनौ, तिम्रो जुनीमा नि सक्दैनौ, मेरो जुनीमा नि सक्दैनौ। तपाईँ अहिले मलाई अन्तर्वार्ता लिनुहुन्छ, तपाईँको जुनीमा पनि कुनै पनि अमेरिकाको राष्ट्रपतिले नेपालको भ्रमण गर्दैन, यी लेखिदिन्छु म चाहिँ। यसबारे मैले जानेको छु। र मैले यो भनिसकेपछि अरू अरू छन् नि दोग्लाहरू, उनीहरूले पनि कुरा त हो भनी ठान्छन्, उनीहरूलाई नि यो भनिसकेपछि अन्दाज भइसक्यो कुनै हालतमा आउँदैन भन्दा उसले प्रायोरिटी त्यसरी दिया हुन्छ। यहाँ पनि इजरायललाई भारतले यो पहिलो आक्रमण कसले गर्यो भन्दाखेरि त इजरायलले गर्यो, त्यसको विरोध गर्नु पनि भारत गर्दैन। चेकोस्लोभाकियामा त्यहाँ सेना पठाएकोमा भारतले समर्थन गरेको थियो। अफगानिस्तानमा 1979मा सोभियत युनियनले सेना पठाउँदाखेरि भारतले त आफ्नो परराष्ट्र मन्त्री पठायो मान्यता दिएर, सोभियत युनियनको सेनाले थपना गरेको सरकारलाई मान्यता दिन आइके गुजराल परराष्ट्र मन्त्री थियो भारतको, उनी पुगे। नेपालले चाहिँ विदेशी हस्तक्षेपका विरुद्ध बोल्यो, असंलग्न राष्ट्र थियो, छ पनि अफगानिस्तान, भूपरिवेष्टित, नेपाल जस्तै गरिब, त्यो बेला फर्टिलिटी रेट नेपाल र उसको झन्डै उस्तै थियो। त्यो अवस्थामा बोल्न सक्ने अब अहिले सक्दैन। यो माहौलले के देख्छ भने नेपालको परराष्ट्र नीति त छँदै छैन, पश्चिमाले जे भन्यो कि दिल्लीले जे भन्यो त्यही हुन्छ, अरू केही पनि हुँदैन भन्ने अरूले बुझिसकेका छ। यसमा त कसैलाई ग्लानी हुन्छ भने यो व्यवस्था फालो भयो नयाँ गयो पराष्ट्र हाम्रो त केही न केही गइसक्यो। भारतलाई नोक्सान भयो, यसले चाहिँ श्रीलङ्का, बङ्गलादेश, मालदिप जस्तालाई अनि त्यो आफ्नो जे जे अहिलेसम्म सोचिरहेको थिए भारतमा हामी भर पर्नुहुन्न, भारत आश्रित हुनुहुन्न हाम्रो नीति भन्ने छ, झन् सुदृढ हुने भयो उनीहरू चाहिँ। के कारणले भने अब इन्डिया त ठुला राष्ट्रहरूको माझमा त इन्डियाले त दोग्ला चरित्र देखा, यहाँ बोल्नै सकेन उसले भन्यो भन्ने भएको छ। त्यसैले इजरायल इरान वारले अब झन् बढ्छ। अनि अमेरिकाले त्यहाँ त उसले छोड्दैन, इजरायललाई समर्थन गरे गरे गर्छ। जस्तै इरानको न्युक्लियर साइट त्यो फर्दो भन्ने ठाउँमा चाहिँ बढी भन्छ, त्यहाँ पेनिट्रेट गर्नलाई नै पनि एकदम स्पिड रकेट, ठुलो बम्बर, त्यहाँ सुपर बम्बर हाल्ने भने अब अहिले व्यापक रूपमा छ, त्यहाँ चाहिँ पूर्ण रूपमा ध्वस्त पार्न सकेन। पहिले नै उसले सङ्केत पाएर अन्तै हटाइसकेको थियो भन्ने आएको छ अहिले। त्यसलाई डिनाइ इरानले पनि, इरानले त हामी अझ पनि मजबुत छौँ भनिसक्यो त्यहाँको खामेनीले, अली खामेनीले। अमेरिकामा पनि विभिन्न विज्ञहरूले जति जुन रूपमा ध्वस्त पार्यो भने त्यो छैन भन्यो। अनि इरानले अमेरिकालाई विगत 30 वर्ष 40 वर्ष यता हेरे हुन्छ, अमेरिकाको अहिले कसको मजाल, अमेरिकाको बेसमा नै अट्याक गर्यो उसले, जानकारी दियो। त्यो त अमेरिकाले नै इरानलाई दिएको थियो नि जानकारी। त्यो फर्दोमा अट्याक गर्दाखेरि तिनवटा न्युक्लियर साइट्समा उसले अट्याक गर्दाखेरि पहिले जानकारी दिएको थियो, यसले पनि दियो। त्यहाँ चाहिँ मान्छेको चाहिँ हताहत भएन, सिपाहीहरूको भएन, तर ध्वस्त त भयो। कसले गरेको छ एउटा इक्जाम्पल दिनुहोस् त। यो 30 वर्ष 35 वर्ष 40 वर्षमा कुनै पनि राष्ट्रले सकेका थिएन। उहाँ सेप्टेम्बर 11 को त उनीहरूले आतङ्ककारी भनेको त्यहाँ त अल कायदाको मान्छे पो गएका हुन् नि त, कुनै राष्ट्रिय सेना गएको, राष्ट्रिय उहाँ हवाई सेनाले अट्याक गरेका त होइन नि त। यो जम्मैको माहौलले गर्दा इन्डियाको साख दक्षिण एसियामा झन् गिर्यो। अब उसले परिवर्तन गर्छ कि गर्दैन, अब शैली यसरी गर्यो भने म घर न घाटको भइरहन्छु र पछि कसैले वास्ता गर्दैनन् भन्ने हुन्छ कि हुँदैन। र उसले चाहिँ बाङ्गो टिङ्गो भएर तैपनि पश्चिमाको अहिलेसम्म जसरी गएको छ गयो भने यसलाई पनि बढीमा 3 वर्ष भारतमा विद्रोहीहरू सलबलाउन अहिले अलिअलि थालेका छन्, पूर्ण रूपमा बाहिर आउँछन् सतहमा। र नर्थ इस्ट मात्र होइन, बिहार र दक्षिण भारतमा पनि केही लेफ्टिस्ट पहुँच भएका क्षेत्रहरूमा विद्रोह जम्छ भन्ने विभिन्न विश्लेषकहरूले दक्षिण पूर्वी मिडियामा नि आछ, मलाई पनि लागिरहेछ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मञ्च दिनुभयो, धन्यवाद।